निन्द्रा लागि नै हाल्छ। प्रार्थना हामीले गर्नै सक्दैनौँ, तर अन्य कुराहरू गरेर फोनमा हामीले धेरै घन्टा बिताउन सक्दछौँ। र संसारतर्फको प्रेम चाहिँ परमेश्वरको शत्रु हो भनेर याकुबको पुस्तकले बताएको छ। जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ, के गरे अनन्त जीवन भनेर चाहिँ एकजना धनी युवकले प्रभु येशूलाई यो प्रश्न सोध्नुभयो। यो प्रश्न मत्तीको पुस्तक 19:16 छ। यो खण्ड म पढिदिन्छु। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्न पर्छ भनिकन उहाँले यो प्रश्न गर्नुभएको छ। यो प्रश्न नै गल्ती छ। कसैले आएर एउटा वैज्ञानिकलाई कुन बसमा चढेर म चन्द्रमा पुग्न सक्छु भनेर चाहिँ प्रश्न गरिएको खण्डमा त्यो प्रश्न नै गल्ती हुन्छ, कारण बस उडेर चन्द्रमा पुग्न सक्दैन भने जस्तै यहाँ एक युवक, यो युवक पनि धनी थिए, धनी युवक भनिकन यहाँ बताइएको छ। उहाँ प्रभु येशू भएकोमा आउनुभयो र उहाँले प्रश्न चाहिँ के काम गरे मैले अनन्त जीवन प्राप्त गर्दछु, यानि मुक्ति र उद्धार पाउँछु भनिकन उहाँले यो प्रश्न गरिराख्नु भएको छ। यो खण्डलाई म अलिकति तलसम्म पढिदिन्छु। 17 पद, उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्दछौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्छौ भने आज्ञाहरू पालन गर। यहाँ प्रभु येशूले यो युवकलाई बडो धैर्यता साथ, बडो प्रेम साथ उत्तर दिनुभएको छ। यो युवकले प्रभु येशूलाई सम्मान चाहिँ यो व्यक्तिले ए असल गुरु भनिकन त्यस प्रकारले सम्मान दिनुभएको कारणले गर्दा प्रभु येशूले प्रत्युत्तरमा असल त एक मात्र हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यो बताउनुभयो। एक मात्र हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको अगाडि यानि तिम्रो अगाडि उभिराख्नु भएको छ भन्ने प्रकारले प्रभु येशूले यो प्रकारले उत्तर दिनुभयो। तर यो मानिसको हृदयमा धेरै संसारिक कुराहरूले बास गरेको कारणले गर्दा यो व्यक्तिले मुक्ति चाहिँ अन्य कुराहरूमा खोजिराख्नु भएको छ। र प्रभु येशूले अनन्त जीवनमा प्रवेश गर्नको लागि यो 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 आज्ञा पालन गर भन्नु भएन। जीवनमा प्रवेश गर्नको लागि चाहिँ धरतीमा एउटा असल व्यक्ति भएर जिउनको लागि र एउटा असल व्यक्ति भनेर अरूले पनि कहलाउनुको लागि हो भने चाहिँ आज्ञा पालन गर भनेर चाहिँ उहाँले यस प्रकारले भन्नुभयो। र त्यो व्यक्तिले प्रश्न 18 पदमा यसरी गर्यो, तिनले उहाँलाई भने कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु, आफ्ना आमा बुवाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर चाहिँ यसरी जसरी उहाँले प्रत्युत्तर दिनुभयो। 20 पदमा ती जवान मानिसले उहाँलाई भने, यी सब त मैले पालन गरेकै छु, अब ममा के कमी छ भनेर उसले अझै गौरव गर्न सुरु गर्यो, यानि उसले घमण्ड गर्न सुरु गर्यो। प्रभु येशूले 21 पदमा भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ र आएर म पछि लाग भनिकन प्रभु येशूले यसरी भन्नुभयो। 22 पद, जब ती जवान मानिसले यो कुरा सुने तिनी दुखित भए र गइहाले, किनभने तिनको धेरै धन सम्पत्ति थियो भनिकन यस खण्डमा बताइएको छ। र यहाँ यो व्यक्तिले जो म दशाज्ञा पुरा पालन गरेको छु, पालन गर्न सक्छु भन्ने कुरा परमेश्वरको अगाडि नै उसले जुन प्रकारले गर्व गर्दै थियो, घमण्ड गर्दै थियो, हृदय जान्न हुने परमेश्वर, सारा कुराहरू थाहा गर्न हुने परमेश्वर मसीह येशू उहाँको अघि उभिनु भएर उहाँले प्रत्युत्तर दिँदै गर्नुभएको कुरामा अब लोभ नगर भनेर पनि 10 आज्ञामा छ।
त्यो भएको कारणले गर्दाखेरि यहाँ कतिवटा आज्ञा मैले पालन गरेँ भनेर चाहिँ उहाँले त्यसमा गर्व गर्नुभए तापनि लोभ नगर भन्ने आज्ञा चाहिँ उहाँले पालन गर्नुभएको थिएन। उहाँ धनी हुनुहुन्थ्यो, ती धन सम्पत्ति दरिद्रहरूलाई वितरण गरेर बाँडेर अब प्रभु येशूको पछि लाग्नु चाहिँ उहाँले सोधेको प्रश्नको उत्तर हुन सक्थ्यो कि अनन्त जीवनमा प्रवेश गर्नको लागि चाहिँ ख्रीष्ट येशू जसले अनन्त जीवन दिनुहुन्छ उहाँमा विश्वास गर्दा मात्र त्यहाँ अनन्त जीवन छ भनिकन पवित्र बाइबलले त्यो बताउँदछ। र प्रभु येशूले अन्तमा यो युवकलाई प्रत्युत्तर दिनुभयो, तिमीसँग भएका सबै धन सम्पत्तिहरू तिमीले गरिबहरूलाई दिइदेऊ, सहायता गर र तिमी म पछि लाग भनेर चाहिँ उहाँले प्रत्युत्तर यानि यो प्रकारले आज्ञा गर्नुहुँदाखेरि यो मानिस दुखित भयो भनेर 22 पदले भन्छ, किनकि उसको धेरै धन सम्पत्ति थियो। र प्रभु येशूले 23 र 24 पदमा यसो भन्नुभयो, अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यो चेलाहरूको लागि एउटा पाठै भयो, साँच्चै म तिमीहरूलाई भन्दछु स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीभित्र छिर्नु सजिलो हुनेछ। मेरो पछाडिको लिडमा ऊँटको नक्सा छ र यो ऊँटलाई सियोको प्वालमा छिराउन कति गाह्रो छ भने जस्तै संसारलाई प्रेम गर्ने व्यक्तिलाई, यहाँ पैसा रुपियाँको धनी व्यक्ति मात्रै भनिएको होइन, संसारप्रति प्रेम भएको व्यक्तिलाई परमेश्वरको राज्यलाई पछ्याउनको लागि धेरै गाह्रो छ भनेर चाहिँ प्रभु येशूले यस खण्डमा बताउनु भएको हो। र हामीले संसारलाई माया गर्नु हुँदैन, किनकि संसार केही समय दुष्ट आत्माको हातमा परेको छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ प्रियहरू। र संसार हृदयमा धनी भएको अवस्थामा हामीले प्रार्थना गर्न सक्दैनौँ, हामीले बाइबल हेर्न सक्दैनौँ, मोबाइलमा युट्युब हो, अन्य कार्यक्रमहरू, अन्य खेलहरू जति पनि खेल्न सक्छौँ संसारलाई प्रेम गर्दाखेरि, तर बाइबल पढ्न पर्यो भने संसारलाई धेरै प्रेम गरिएको अवस्थामा बाइबल पढ्नु बित्तिकै बाइबल त स्लिपिङ ट्याब्लेट जस्तो हुन्छ, हामी निन्द्रा लागि नै हाल्छ। प्रार्थना हामीले गर्नै सक्दैनौँ, तर अन्य कुराहरू गरेर फोनमा हामीले धेरै घन्टा बिताउन सक्दछौँ। र संसारतर्फको प्रेम चाहिँ परमेश्वरको शत्रु हो भनेर याकुबको पुस्तकले बताएको छ। र यहाँ यो धनी युवक ऊ असल हुन चाहन्थ्यो, ऊ भित्र कता कता म घडीको टिकटिक आवाज सँगसँगै चिहानको नजिक नजिक भएर गइरहेको छु, म कहाँ जाँदैछु र म को हुँ भन्ने त्यो प्रश्न पनि थियो। तर त्यो प्रश्नको साथसाथै त्यहाँ ज्यादा मिसिएर आएको कुरा चाहिँ संसार थियो। उहाँ धनी हुनुहुन्थ्यो, उहाँ परमेश्वरलाई प्रेम गर्ने कुराहरूभन्दा मन चाहिँ ज्यादा नै भौतिक कुराहरूमाथि लागेको थियो। त्यसले गर्दाखेरि जब प्रभु येशूले उहाँको अनन्त जीवनको जो प्रश्न छ त्यस प्रश्न सम्बन्धी उहाँले प्रकट उत्तर यानि स्पष्ट उत्तर जब उहाँले दिनुभयो, उहाँलाई मन परेन। त्यो व्यक्ति त दुखित भयो, यो व्यक्ति त खुसी हुनुपर्थ्यो। प्रभु तपाईँले मेरो आँखा खुलाइदिनु भयो हृदयको, म नाङ्गै शरीर लिएर धरतीमा आएँ र यो नाङ्गो शरीर पनि लिएर म फर्किँदिनँ र तपाईँले मेरो आँखा, हृदयको आँखा खुलाइदिनु भयो, म अब तपाईँलाई पछ्याउँछु। यो मैले कमाएको कुनै पनि कुराहरू लिएर जाने कुराहरू होइन, तर जीवन पछिको जीवनको लागि तपाईँले मेरो आँखा खुलाइदिनु भयो भनेर चाहिँ यो व्यक्तिले यो साँचो कुरामा अब चाहिँ साँचो प्रश्नको उत्तर मैले पाएँ, के गरे अनन्त जीवन प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू नभएर ख्रीष्ट येशूमा विश्वास गर्दा मैले अनन्त जीवन प्राप्त गर्न सक्ने रहेछु भन्ने त्यो टुङ्गो म लागेँ, अब म तपाईँलाई पछ्याएँ भनिकन यो व्यक्तिले त प्रभु येशूलाई धन्यवाद पो दिनुपर्थ्यो, दुखितपना त होइन। र त्यही अर्थमा चाहिँ प्रभु येशूले संसारलाई धेरै माया गर्ने त्यो प्रकारको धनी व्यक्तिहरूलाई चाहिँ ऊँटलाई चाहिँ सियोको नाथ्रीमा पस्न गाह्रो भए जस्तो नै त्यस्तै गाह्रो दुष्ट आत्माले बनाएको हुन्छ भनिकन हाम्रो आँखा यहाँ खोलिदिनु भएको छ। त्यसले गर्दाखेरि हामीले संसारलाई प्रेम गर्नु हुँदैन। संसारप्रतिको प्रेम चाहिँ परमेश्वरप्रतिको शत्रु हो। त्यो मात्रै नभएर आफू आफ्नै शत्रु पनि बनिएको हुँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो?
प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।